मैले चिनेको एकजना पोस्ट ग्रेजुएटेड दाई हुनुहुन्छ। पोस्ट ग्रेजुएटेड भनेको मास्टर गरेको, राइट? सो उहाँ चाहिँ केपी ओली भक्त भक्त र म झोले हो भन्ने प्रोग्राम चलाउने मान्छे। कुनै धेरै समय अघि केपी ओलीले दुई दुईचोटि चाहिँ तपाईँको संविधानलाई फ्याल्ने या च्यात्ने काम गर्नुभयो। त्यसमा पनि लागि परेर चाहिँ केपी ओली सही थिए भनेर लागि पर्नुभयो। र यो झोले सिस्टम र पार्टीले को सबैभन्दा माथिल्लो सुप्रिमोले गरेको जुनसुकै कामलाई पनि सही हो सही हो भनेर पछाडिबाट लाहाछाप लाउँदै जाने युवाहरू जुनसुकै पार्टीमा देख्न सक्नुहुन्छ, त्यो चाहे एमालेमा होस्, काङ्ग्रेसमा होस्, माओवादीमा होस्, र अहिले पछिल्लो समयमा त रवि लामिछानेको पार्टी घन्टीमा पनि त्यो प्रवृत्ति देख्न थालेको छ। सो यहाँ चाहिँ म आज के कुरा गर्न लागिरहेको छु भने हामी पोलिटिकली कतिको चेतनशील छौँ, हामी कतिको राजनीतिक रूपमा चाहिँ हामी सचेत छौँ भन्ने कुरालाई म एजुकेसन र शिक्षासँग रिलेटेड छैन है भन्न पनि खोजिरहेको छु र छ पनि भन्न खोजिरहेको छु। सो यो चाहिँ कन्ट्राडिक्ट गर्ने कुरा भयो। सो ओके, त्यो दाइको नाम म मिस्टर एक्स राख्छु, right? Not to reveal his real name, real abode, etcetera etcetera. So उहाँ चाहिँ धेरै केपी ओलीको झोले भएर लड्नुभयो, केपी ओलीको लागि प्रतिवाद गर्नुभयो, केपी ओलीलाई बचाउन। र पछिल्लो समयमा अब भदौ 22 र 23 को घटना घट्यो, 23 र 24 को घटना घट्यो। सो यो घटना घटिसक्दा चाहिँ उहाँ अहिले विदेशमा हुनुहुन्छ र विदेशबाट अहिले जेनजीहरूलाई चाहिँ गाली गरिराख्नु भएको छ, जेनजीहरूलाई गलत साबित गरिराख्नु भएको छ र गुन्डुमा बसिराख्नु भएको KP Sharma Oli is right, was right, will be right, सही थिए, सही हुनुहुन्छ र सही हुनुहुनेछ भनेर चाहिँ लेखिराख्नु भएको छ। र विडम्बनाको कुरा हेर्नुहोस् है, अब कन्ट्राडिक्ट गर्ने कुरा यहाँ छ नि त। विडम्बनाको कुरा चाहिँ के छ भने त्यत्रो केपी ओलीको प्रतिवाद गरिरहँदा, केपी ओलीलाई शिरमा राखेर हिँडिरहँदा उहाँ चाहिँ विदेशमा बसेर आफ्नो छोराछोरी श्रीमतीलाई चाहिँ घर नेपालमा छोडेर विदेशमा जानु परिरहेको छ र विदेशबाट जब काम सकिन्छ थाकेर मरेर आएर भए पनि केपी ओलीको बचाव गर्नु परेको छ। थिङ्क अबाउट it, त्यो विदेशमा पुर्याउने को थियो? त्यो विदेशमा नेपालमा बस्छु भन्दा भन्दै विदेशमा पुर्याउने को, कसले पुर्यायो? सिम्पल क्वेसन, राइट? त्यही हो राजनीतिक चेतना भनेको। अब तपाईँले भन्नुहोला केपी ओली मात्रै त होइन। अलराइट, एब्सोल्युटली होइन। केपी ओलीले मात्रै चाहिँ अहिले देश बिगारेको होइन, तर पुराना तीन पार्टी नेपालका एकदम मूलधारका पार्टी भनिनेहरूले नै त्यो अवस्थामा ल्याएका हुन्। सो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मैले कुनै पनि पार्टीलाई सपोर्ट गरिरहेको छु भने त्यो पार्टीले नेपालको युवाहरूलाई या देश बनाउन हरेक कुरामा कस्तो भूमिका खेलेको छ त्यसलाई पनि नभुल्नुहोस्, राइट? तपाईँ बाध्य भएर नेपालभित्र काम गर्न चाहँदा चाहँदै नेपालमा केही गर्छु भन्ने चाहना राख्दा राख्दै विदेशमा गएर अर्काको काम गरेर फेरि डिफेन्स चाहिँ तपाईँले केपी ओलीकै गरिदिनु पर्ने, शेरबहादुरकै गरिदिनु पर्ने, प्रचण्डकै गरिदिनु पर्ने, यो कस्तो विरोधाभास हो क्या तपाईँ युवाहरूले नबुझेको। सो अत्यन्तै कन्ट्राडिक्ट हुने कुरा है यो। युवाहरू किन झोले बन्छन् भन्ने कुरा यही राजनीतिक चेतना नभएर हो क्या। किनकि राजनीति गर्ने कुनै पनि व्यक्ति महान थिए या महान छन् र महान हुनेछन् भन्ने कुरा होइन। अब कसैको मैले धेरै पहिला अगाडि नै रविश कुमार इन्डियाको पत्रकारको एउटा कोटलाई चाहिँ मैले अत्यन्तै सम्हालेर मेरो दिमागमा हालेको छु। त्यो भनेको तपाईँ कुनै पनि व्यक्तिको फ्यान बन्नुहोस्, हिरोको बन्नुहोस्, साइन्टिस्टको बन्नुहोस्, तर नेताको जो जिउँदा जिउँदै छन्, विशेष गरेर जो अहिले राजनीतिक कन्टेम्पोरेरी राजनीतिमा वर्तमान राजनीतिका खेलाडीहरू छन्, ती नेताहरूको कहिल्यै पनि तपाईँ फ्यान नबन्नुहोस्, जसले गर्दा तपाईँले ती नेताको फ्यान बन्नुभयो भने तपाईँ अन्धभक्त बन्नुहुनेछ, झोले बन्नुहुनेछ र जहिले पनि आफ्नो झोला छोडेर ती नेताको झोलालाई सम्हाल्नको लागि तपाईँ आफ्नो दिमाग, नैतिकता सब त्यागेर, बुद्धि त्यागेर खालि उसको ती नेताकै डिफेन्डमा रहनुहुनेछ। सो मैले पछिल्लो अवस्थामा आफैले आफैले सुधारेको भनेको चाहिँ त्यो हो। तपाईँ कहिले पनि नेताको फ्यान या झोले बन्ने प्रयास गर्नुभयो भने it's like राष्ट्रघात जस्तै हो, किनकि सबै नेता, हरेक नेताले गर्ने भनेको राजनीति भनेको आफ्नो बेनिफिटको लागि नै हो। उसले राष्ट्रको कुरा गर्छ, तर अल्टिमेटली उसको स्ट्राटेजी, उसको ग्रान्ड डिजाइन भनेको आफूलाई कसरी माथिल्लो लेभलमा र सत्तामै घुमाइराख्ने भन्ने नै हो। नपत्याए हेर्नुहोस् न, केपी ओली, शेरबहादुर देउबा अनि प्रचण्डहरू, यिनीहरूले होइनन् आजको 15-20 सालदेखि नै नेपालको राजनीतिको वरिपरि उनीहरू घुमिरहेका छन्, अथवा नेपालको राजनीति चाहिँ ती तिन चारजना नेताहरूको वरिपरि घुमिरहेका छन्। यो चाहिँ कस्तो भने बेरोजगार भएका यी नेताहरूलाई रोजगार दिने एउटा व्यवसाय जस्तो क्या, बिजनेस जस्तो राजनीति चाहिँ होइन त। हेर्नुहोस् न, डेमोक्रेटिक कन्ट्रीहरूमा, let's say अमेरिकामा तपाईँको बाराक ओबामा प्रधानमन्त्री भए, उनी दुईचोटि हुने इन्डिया अमेरिकाको प्रावधान छ, दुईचोटि भन्दा ज्यादा हुन पाइँदैन। हालाकि संविधानमा लेखेको छैन है फेरि त्यो तिमी दुईचोटि भन्दा ज्यादा राष्ट्रपति लड्न पाउँदैनौ भनेर लेखेको छ, तर that is there, उनीहरूको त्यो एउटा कल्चर जस्तो, एउटा संस्कार जस्तो, एउटा अन्डरस्ट्यान्डिङ क्या, तपाईँको दुईचोटि भन्दा ज्यादा प्रधानमन्त्री राष्ट्रपति बन्न खोज्नु भनेको चाहिँ त्यो तपाईँको अनैतिक हुन खोज्नु र त्यो कोही पनि हुन चाहँदैनन्। अब हेर्नुहोस्, बाराक ओबामा धेरै अगाडि राष्ट्रपति भए, राजनीतिक जीवनबाट सन्यास लिएर उनी कहिले के काम गरिरहेका हुन्छन्, कहिले आफ्नो सर्भाइभ गर्नको लागि केही गरिराखेका हुन्छन्। नेपालका को चाहिँ हामीले बाजेको पालादेखिको, बाजे बराजुको पालादेखिको जो छन् नेताहरू, को चाहिँ अहिले सबै रिटायर भइसके त? शेरबहादुर देउबा राणा शासन ढाल्नलाई लडेको भनिन्छ, भन्ने गर्छन्। अब स्टिल उनी चाहिँ नेपालको राजनीतिको खेलाडी हुन्। सो डेमोक्रेसीमा यस्तै हुन्छ। रियल डेमोक्रेसीमा जहिले पनि अपर्च्युनिटी भनेको बराबरी हुनुपर्छ। एउटै व्यक्ति चाहिँ बार बार प्रधानमन्त्री भइराख्ने, बार बार पार्टीको अध्यक्ष भइराख्ने हो भने where is democracy, the real question. र युवाहरूले चाहिँ तिनै व्यक्तिलाई खालि राष्ट्र आफ्नो महान मानिदिनु पर्ने क्या। मैले एउटा मुभी हेरेको थिएँ, वेब, जुन चाहिँ एउटा साइकोलोजिकल मुभी हो, जसलाई चाहिँ रियलमै अमेरिकामा गरिएको एउटा युनिभर्सिटीमा गरिएको एउटा एक्सपेरिमेन्ट थियो, जहाँ चाहिँ अटोक्रेसी भनेको चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको अटोक्रेसीले चाहिँ मान्छेलाई चाहिँ एकदम गुड फिल गर्छ क्या। तपाईँको कसै व्यक्तिले डिक्टेटरसिप छ भने त्यो व्यक्ति चाहिँ महान जस्तो लाग्छ। जस्तो केपी ओलीको पछाडि दौडिनुको कारण एउटा उनको अटोक्रेटिक नेचर हो नि त। उनीहरूले चाहिँ तपाईँको खालि आफ्नै मात्रै महानता गाँच्ने र अरूलाई केही नठान्ने, अहिले पनि उनको पार्टीमा त्यही चलिरहेछ। अटोक्रेटिक नेचरको व्यक्तिलाई चाहिँ हामीले महान ठान्ने हाम्रो यो साइकोलोजिकल नेचर हुँदो रहेछ। त्यो वेब भन्ने मुभीमा त्यही देखाइएको छ, कसरी हिटलर जस्तो अटोक्रेटिक मान्छे कसरी पावरमा आएर कसरी त्यतिखेरको मान्छेहरूले उनी महान थिए, त्यसको लागि ज्यान दिन तयार भए भन्ने खालको एउटा साइकोलोजिकल मुभी छ, जुन चाहिँ साँच्चीकै तपाईँको एक्सपेरिमेन्टमा बेस्ड मुभीलाई पछि त्यही एक्सपेरिमेन्टलाई चाहिँ मुभीमा ढालियो। भन्नुको मतलब जो चाहिँ अटोक्रेटिक हुन्छ नि उनीहरूलाई खास गरी महान मानिँदो रहेछ क्या। तपाईँ हाम्रो नेचर क्या तपाईँको यसमा चाहिँ छ है के लिडरसिप भन्ने, कसैले चाहिँ गाली गर्न सक्ने, कसैलाई हेप्न सक्ने होइन, मै महान भन्ने, म बाहेक कोही छैन भन्ने व्यक्तिले चाहिँ यो चाहिँ के गर्न सक्छ है भन्ने खालको चाहिँ हाम्रो एउटा साइकोलोजिकल नेचर पनि हुँदो रहेछ। सो अब राजनीतिक चेतना चाहिँ हाम्रो नेपालको अत्यन्तै कमजोर छ। त्यस्तै तपाईँको अटोक्रेटिक नेचर भएको व्यक्तिलाई नै राजनीतिमा ज्यादा दिइन्छ, के भन्छ, महत्त्व दिइन्छ। सो अब पछिल्लो चरणमा आएकाहरू, जेनजी आन्दोलनपछि आएका र त्योभन्दा अगाडि आएका वैकल्पिक धारकाहरूमा पनि म त्यत्रो खुसीको लहर छाइहाल्नुपर्ने या खुसी हुनुपर्ने नेचरको पार्टी व्यक्तित्वहरू चाहिँ देखेको छुइनँ। तर म यो के पक्षमा छु भने यी नयाँ पार्टीहरू जस्तो हर्क साम्पाङ पूर्वबाट भयो, अरू अरूबाट रवि लामिछानेहरूलाई एटलिस्ट एकचोटि अवसर दिनुपर्छ। किनकि हामीले पुराना माओवादी भन्नेहरूलाई, एमाले भन्नेहरूलाई, कङ्ग्रेस भन्नेहरूलाई पनि हामीले अवसर दिएर उनीहरू टेस्टेड एन्ड फेल्ड हुन्। सो हामीले नयाँहरूलाई त एकचोटि अवसर त दिनुपर्छ। तर जहिले पनि त्यो भक्त भएर, झोले भएर चाहिँ उनीहरूलाई समर्थन गर्ने होइन। अलवेज बी भिजिलेन्ट, तपाईँ चाहिँ अलवेज सचेत भएर चाहिँ उनीहरूले के गरिरहेछन्, के बोलिरहेछन्, त्यो कुरालाई चाहिँ अत्यन्तै सूक्ष्म ढङ्गले केलाएर हेर्नुपर्छ। किनकि उनीहरूले गर्ने राजनीति भनेको आफू पहिला सस्टेन हुने राजनीतिमा भन्ने नै हो क्या। र राजनीतिमा एउटा गजबको एउटा मेलो छ, मेसो छ मैले देखेको। के त्यो चाहिँ के भने जुन पार्टीले जुन जेको विरुद्ध लडेर आएको हुन्छ नि, अन्तिममा त्यही बन्न जान्छ क्या। जस्तो यहाँको एउटा दिल्लीमा चाहिँ तपाईँको आम आदमी पार्टी थियो पहिला, जसले चाहिँ बिजेपीको जुन आइडियोलोजी छ, इन्डियाको बिजेपीको आइडियोलोजी या कङ्ग्रेसको आइडियोलोजीलाई चाहिँ ज्यादा हेट गर्थ्यो र भ्रष्टाचारको विरुद्ध लडेर आएको पार्टी हो। Ultimately he became that kind of personality. ऊ चाहिँ अन्तिममा चाहिँ त्यस्तो त्यस्तै बनेर अन्तिममा दिल्लीको सत्ताबाट हात धुनु पर्यो। सो नेपाल यो राजनीतिको विडम्बना हो कि के हो थाहा छैन। एकचोटि दुईचोटि जितिसकेपछि कुनै पनि पार्टी जसको विरुद्ध लडेर आएको त्यही त्यो बन्न जान्छ क्या। जस्तो माओवादी कुनै समय सर्वहाराको लागि लडेर आएको भन्ने चाहिँ अहिले सर्वहाराको विरुद्ध लडेको हो कि भने जस्तो भान पर्न थालिसकेको छ, होइन? सो यो you became ultimately what you hate हो कि जे तिमीले घृणा गर्छ त्यही अन्तिममा बन्छ भन्ने छ नि इङ्ग्लिसमा एउटा भनाइ, त्यस्तै पनि देख्छु म। सो अबको यो मेरो यति लामो कुराको थेसिस यही हो कि अब आगामी आउने चुनावमा चाहिँ तपाईँले अत्यन्त सचेत भएर त्यो तपाईँले झोला फालेर तपाईँले कुनै व्यक्ति राजनीतिक व्यक्तिको फ्यान भएर होइन, एक सच्चा देशभक्त एउटा सचेत प्राणी, राजनीतिक प्राणी भएर सोचेर सम्झेर तपाईँले भोट गर्नुपर्ने हुन्छ। होइन भने यो खालि लिङ्गरिङ, खालि यो पेन्डुलम, खालि यो एउटा लुप होलमै फस्ने क्या नेपाली राजनीति जहिले लुप होलमै फसि नै राख्ने हुन्छ। हामीले पुराना पार्टीहरूलाई फेरि पुराना पार्टीहरू त जागिसके हेर्नुहोस्, उनीहरू त जस्ताका जस्तै क्या। हाम्रो सरले भन्नुहुन्थ्यो रातभरि रुँग्यो बुढी त जिउँदै भन्नुहुन्थ्यो। सेम लाइक सेम हामीले त्यो भदौको 23-24 को आन्दोलनले त्यत्रो थिचेको मिचेको होइन, अहिले त जिउँदै जागेर म फेरि यो पार्टी बिन राजनीति गर्नुपर्छ भनेको होइन, तर यी पुराना पार्टीहरूलाई च्यालेन्ज गर्ने नयाँ पार्टी जो चाहिँ साँच्चीकै परिवर्तनकारीहरू छन्, रेभोल्युसनरी छन्, त्यो पार्टीहरूलाई एक खालको स्पेस दिनुपर्छ भन्ने हो। यो पार्टी बिन निर्दलीय शासन चलाउनुपर्छ भनेको होइन, तर टु मच क्या, इनफ is enough हो पुराना पार्टीहरू चाहिँ, अनेस्टली भनेको। Okay, so think about it. Cheers.